रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोरोना संक्रमण नियन्त्रणका लागि पीसीआर परीक्षणको दायरा बढाउन सर्वोच्चको आदेश। 77वटै जिल्ला प्रशासनबाट जारी भएका सबै पास खारेज। प्रदेशमा 1000 र स्थानीय तहमा 100 शैय्याको अस्पताल खोल्न मानवाधिकार आयोगको निर्देशन। बजेटमा बेरोजगारी समस्या समाधान र विदेशबाट फर्कने नेपालीलाई रोजगारीको सुनिश्चितता गर्ने कार्यक्रम ल्याउन आग्रह। एक वर्षभित्र कोरोना संक्रमण विरुद्धको खोपको विकास हुन सक्ने युरोपियन स्वास्थ्य एजेन्सीको भनाई, खोप निशुल्क हुनुपर्ने माग। र नेपालका कमल श्रेष्ठलाई विश्व अनलाइन पुम्सेमा स्वर्ण, फिफाले वर्षेनी गर्दै आएको the best award कार्यक्रम रद्द। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसंगबाट।
सर्वोच्च अदालतले कोरोना संक्रमण भए नभएको यकिन गर्ने पोलिमर चेन रियाक्सन पीसीआर परीक्षणको दायरा बढाउन आदेश जारी गरेको छ। न्यायाधीश डाक्टर मनोज कुमार शर्माको एकल इजलासले सरकारका नाममा सो आदेश जारी गरेको हो। अधिवक्ताहरू कमल बहादुर खत्री र वीरेन्द्र कुमार खत्रीले दायर गरेको रिटमा सुनवाई गर्दै सर्वोच्चले पीसीआर परीक्षणका सामग्री अभाव हुन नदिन आवश्यक पहल गर्न पनि आदेश दिएको छ। निवेदकको माग बमोजिम आदेश र कारण जारी हुनु नपर्ने कारण भए सोको बेहोरा खुलाएर 15 दिनभित्र महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाफ पेश गर्न पनि सर्वोच्चले सरकारलाई भनेको छ।
यसैबीच 77वटै जिल्ला प्रशासन कार्यालयबाट जारी भएका सबै पास गृह मन्त्रालयले खारेज गरेको छ। सम्बन्धित जिल्लाभित्र र बाहिर आवागमन गर्न दिएका सवारी पास पर्सि शनिबारदेखि लागू हुने गरी खारेज गरिएको मन्त्रालयका सहप्रवक्ता उमाकान्त अधिकारीले जानकारी दिनुभयो। अबदेखि लिइने पासहरू गृह मन्त्रालयको अनुमतिमा मात्रै जारी गरिने उहाँले बताउनुभयो। संचार गृहको हकमा भने सूचना विभागबाट जारी गरिएको पासबाट आवागमन गर्न दिइने सहप्रवक्ता अधिकारीले बताउनुभयो। जिल्ला बाहिरका लागि जारी गरिएका पासहरू मन्त्रालयले यसअघि नै खारेज गरिसकेको छ। लकडाउनको समयमा सवारी पासको दुरुपयोग बढेपछि नियन्त्रण गर्न यसअघिका सबै पास खारेज गर्ने निर्णयमा पुगेको सरकारले जनाएको छ।
राष्ट्रिय मानवाधिकार आयोगले आगामी बजेटमा प्रत्येक प्रदेशमा कम्तीमा 1000 शैय्या र प्रत्येक स्थानीय तहमा कम्तीमा 100 शैय्याको सुविधा सम्पन्न अस्पताल खोल्न सरकारलाई निर्देशन दिएको छ। जेठ 15मा बजेट ल्याउन सरकारले तयारी गरिरहेका बेला आयोगले यस्तो निर्देशन दिएको हो। आयोगले आज विज्ञप्ति जारी गरी प्रदेश र स्थानीय तहमा नै कोरोना संक्रमण तथा अरू सबै रोगको उपचार पाउने आम जनताको संवैधानिक हक प्रत्याभूत गर्न आधुनिक अस्पताल निर्माण गर्न र तिनमा आवश्यक चिकित्सक तथा स्वास्थ्य सामग्रीको व्यवस्था गर्न निर्देशन दिएको हो। आगामी बजेटमा मुलुकमा बेरोजगारी समस्या समाधान र विदेशबाट रोजगारी गुमाएर फर्कने सम्पूर्ण नेपालीलाई रोजगारीको सुनिश्चितताका लागि निश्चित कार्यक्रम ल्याउन पनि आयोगले सरकारलाई निर्देशन दिएको छ। आयोगले सरकारलाई संविधानले प्रत्याभूत गरेको रोजगारीको हक सुनिश्चित हुने गरी बजेट निर्माण गर्न भनेको हो। आयोगले नागरिकको सम्मानपूर्वक बाँच्न पाउने हकलाई सुनिश्चित गर्न स्वास्थ्यको अधिकार, रोजगारीको अधिकार, किसानको अधिकार, भरपर्दो विपद व्यवस्थापन लगायतका राज्यको दायित्व पूरा गर्न आग्रह गरेको छ। आयोगले देशव्यापी अनुगमनका क्रममा कोभिड-19 को प्रकोपका कारण यस वर्ष मानव अधिकारका आधारभूत विषयहरूमा संकुचन आउने अवस्था देखिएको उल्लेख गर्दै बजेट निर्माण गर्दा मानव अधिकारका आधारभूत विषयहरूलाई प्राथमिकतामा राख्न सरकारलाई आग्रह गरेको छ।
मुलुकभर सञ्चालनमा रहेका गैर सरकारी संस्थाहरूको सम्पत्ति कोरोना भाइरस नियन्त्रणमा लगाउन संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। कोरोना भाइरस महामारीको बेलामा गैर सरकारी संस्थाहरूको अपेक्षित रूपमा परिचालन हुन नसकेकोमा असन्तुष्टि जनाउँदै प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले सो निर्देशन दिएको हो। समिति सभापति निरू पालले विपदको बेलामा गैर सरकारी संस्थाहरूबाट अपेक्षित कार्य हुन नसकेको बताउनुभयो। गैर सरकारी संस्थासँग रहेको स्रोत र साधनको आधिकारिक प्रयोग गर्न गराउन समितिले उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल संयोजकत्वको उच्च स्तरीय समन्वय समितिको ध्यानाकर्षण गराउँदै सरकारलाई निर्देशन दिएको हो। यस्तै समाज कल्याण परिषदको अनुगमन मूल्याङ्कनका लागि तोकेको रकम घटाउन पनि समितिले निर्देशन दिएको छ। गैर सरकारी संस्थाहरूलाई संकटमा रहेका वर्ग र नागरिकको संरक्षणमा खटाउन एवं राज्यले आवश्यकता महसुस गरेका अन्य क्षेत्रमा पनि ती संस्थाहरूलाई परिचालन गर्न समितिले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिएको हो। समिति सदस्यहरूले गैर सरकारी संस्थाका सम्पत्ति महामारी र अप्ठ्यारोमा परेका बेलामा काम आउनुपर्ने बताएका थिए।
कोरोना भाइरसबाट संक्रमितको संख्या 246 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पूर्वी नवलपरासीको देवचुली नगरपालिका 12 का 49 वर्षीय पुरुषमा संक्रमण पुष्टि भए पश्चात संक्रमितको संख्या 246 पुगेको हो। उनको स्वाब चितवनको भरतपुर स्थित कोभिड-19 प्रयोगशालामा परीक्षण गरिएको थियो। यस्तै काठमाडौँको टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 2 जनामा संक्रमण पुष्टि भएको थियो। काठमाडौँको चन्द्रगिरीका 32 वर्षीय पुरुष र कपिलवस्तुकी 6 वर्षीय बालिकामा संक्रमण पुष्टि भएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनुभयो।
काठमाडौँका 32 वर्षीय पुरुष, कपिलवस्तुका 6 वर्षीय महिलाको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा, त्यसै गरी नवलपरासी पूर्वका 49 वर्षीय पुरुषको भरतपुर अस्पतालको प्रयोगशालामा परीक्षण गर्दा पोजिटिभ देखिए पश्चात कुल संक्रमितको संख्या 246 पुगेको छ।
हालसम्म पीसीआर विधिबाट 22,664 नमुनाको परीक्षण गरिएको छ, जसमध्ये 246 जनामा संक्रमण पुष्टि भएको हो। आज मात्रै 1363 जनाको नमुना पीसीआर परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। आरडीटी परीक्षणको संख्या 62,327 पुगेको छ। आज मात्र 2008 जनाको सो विधिबाट परीक्षण गरिएको छ। संक्रमित मध्ये 198 जना पुरुष र 48 जना महिला छन्। अधिकांश 30 देखि 50 वर्ष उमेर समूहका छन्। 35 जना संक्रमण मुक्त भएर घर फर्किएका छन्। हालसम्म 22 जिल्लामा संक्रमण देखिएको छ।
अलपत्र कामदारलाई खाद्यान्न उपलब्ध गराउन चार देशमा रहेका नेपाली दूतावासलाई वैदेशिक रोजगार बोर्डले 70 लाख रुपियाँ पठाएको छ। बोर्डले मलेसिया, संयुक्त अरब इमिरेट्स युएई, साउदी अरब र बहराइन स्थित नेपाली दूतावासलाई सो रकम पठाएको हो। बोर्डको निर्णय अनुसार साउदीमा 25 लाख, युएईमा 20 लाख, बहराइनमा 15 लाख र मलेसियामा 10 लाख रुपियाँ पठाइएको छ। गन्तव्य देशमा कम्पनी र सम्बन्धित निकायले नहेरेका कामदारका लागि मात्रै यो रकमबाट खाद्यान्न सहयोग गर्ने अधिकार दूतावासलाई दिइएको छ। बोर्डले दूतावासको माग अनुसार रकम पठाएको जनाएको छ। एनआरएनए प्रवक्ता डीबी छेत्रीले खाद्यान्न सहयोग गर्न साउदी अरब, बहराइन, कुवैत र युएलाई समुदाय स्तरबाट 5-5 हजार डलर दिइसकिएको बताउनुभयो। मलेसियाका लागि नेपाली राजदूत उदयराज पाण्डेले संकटमा परी कामदारको जिम्मेवारी नलिएको खण्डमा मात्रै दूतावासबाट खाद्यान्न सहयोग हुने बताउनुभयो।
कोरोना भाइरस संक्रमितको संख्या बढ्दै गएपछि लकडाउन कडाई गर्नका लागि गृह मन्त्रालयले यसअघि दिएको अन्तर्जिल्ला सवारी पास समेत खारेज गरेको छ। तर रोल्पामा लकडाउनको उल्लंघन वात्तै बढेको छ। खाद्यान्न, औषधि जस्ता अति आवश्यक सामग्री किन्नका लागि भीडभाड नहुने गरी छुट दिए पनि रोल्पामा अनावश्यक रूपमा बजारमा भीडबाट सवारी साधन चलाउनेको संख्या वात्तै बढेको छ। रोल्पाबाट सहकर्मी पहलमान घरतीको रिपोर्ट।
कोरोना भाइरस संक्रमितको संख्या बढ्दै गएपछि लकडाउनलाई कडाइका साथ पालना गराउनको लागि गृह मन्त्रालयले यसअघि दिएको अन्तर्जिल्ला सवारी पास खारेज गरेको छ। तर रोल्पामा प्रशासन र प्रहरीको व्यवस्थाका कारण लकडाउन उल्लंघन बढेको छ। प्रशासनको सवारी पास बिनै जिल्लामा बिना काम पनि सवारी साधन लिएर बजारमा जानेको भिड थेगी नसक्नु छ। खाद्यान्न ओसार पसार गर्ने सवारी साधन मात्र चल्न दिइने भनिए पनि रोल्पामा अन्य सवारी साधनहरू पनि बिना रोकटोक चलिरहेका छन्। यसरी चलेका सवारी साधनलाई सम्बन्धित निकायले अहिलेसम्म कारबाही नगरेको बताउँछन् स्थानीय देवेन्द्र बोहरा।
समाचारमा सुन्दाखेरि अत्यन्तै टाइट गर्ने, सिलबन्दी गर्ने भन्ने सुनिन्छ, तर बजारको चहलपहल हेर्दाखेरि त्यस्तो टाइट चाहिँ देखिन्न, खुल्ला छ। मैले देखा चाहिँ त्यो हो, मैले देखेँ, त्यहाँ हेरेँ, किनभने मान्छेलाई मजा छ, एकदम रमाइलो छ क्या, मान्छे एकदम मेला जस्तो रमाइलो। कतै मास्क लगाएर हिँड्दाखेरि पनि यसले कति स्वाङ कार्यालय यो कोरोना आएको, यसलाई नक्कल कार्यालय लाग्या हो कि भन्छन् कि भन्ने पनि लाग्ने क्या।
जिल्ला प्रशासन बाहेक अरू कसैले पनि सवारी पास दिन नमिल्ने भए पनि रोल्पामा जनप्रतिनिधिहरूले आफ्ना अघिपछि हिँड्ने कार्यकर्तालाई बिना काम पनि सवारी पास दिने गरेका छन्। यसरी जनप्रतिनिधिहरू समेत लकडाउन उल्लंघन गर्न उद्धत देखिन्छन्। लकडाउनमा कोही पनि घर बाहिर ननिस्किन भनिए पनि बजारमा बेकामी युवाको जमात गनी नसक्नु देखिन्छ। यसरी युवाहरूको जमात देखे पनि प्रहरी र प्रशासन किन मुखदर्शक बनेर बसेका छन् त? रोल्पाका प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकाल।
त्यो मान्छे हिँड्नलाई स्थानीय तहले दिएको पास माग्ने, त्यसरी स्थानीय तहले दिएको हो भने गाली गरेर ती च्यातेर फ्यालिदिने, त्यो सिज गर्ने आफूले लिने होइन, अरू सामग्री बोकेकालाई अलिक नियन्त्रित रूपमा हिँड्न दिने, मान्छेलाई चाहिँ पटक्कै त्यो टोटल्ली उ गरिहाल्ने, मुख्य चाहिँ चारवटा ठाउँहरू त मैले भनेको ठाउँ भनेको छु मैले।
सरकारले गरेको लकडाउन अरू कसैको लागि नभई हाम्रै लागि हो भन्ने सबैले बुझेर अहिलेको अवस्थामा लकडाउनको पूर्ण पालना गरी सचेत नागरिकको पहिचान दिन आवश्यक छ। रेडियो कान्तिपुरका लागि पहलमान घरती, रोल्पा।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। जिल्ला अदालत सिराहाले लकडाउन अवधिभरका लागि भिडियो कन्फरेन्सबाट सेवा सुरु गरेको छ। कोरोना भाइरसको बढ्दो संक्रमण नियन्त्रण गर्न सरकारले घोषणा गरेको लकडाउनको समयमा भीड जम्मा हुन नदिने उद्देश्यले अदालतले भिडियो कन्फरेन्सबाट सेवा सुरु गरेको हो। अदालतले लकडाउनको अवधिभर फौजदारी अभियोगको अनुसन्धानको लागि गर्नुपर्ने नियमित प्रक्रिया अन्तर्गत जरुरी पक्राउको पुर्जीको समर्थन, पक्राउ पुर्जी र म्याद थपको अनुमति पनि भिडियो कन्फरेन्सबाट दिने व्यवस्था गरेको हो। भिडियो कन्फरेन्सको व्यवस्था नहुँदा यी कार्य गर्न समेत थुनुवाहरूलाई जिल्लाको विभिन्न प्रहरी कार्यालयबाट सिरहा सदरमुकाम स्थित जिल्ला अदालत आउनुपर्ने बाध्यता थियो।
कोरोना भाइरस संक्रमणको भय र लकडाउनका कारण जनजीवन घरभित्रै सीमित भइरहँदा पूर्वी तराईमा डेंगीको पनि त्रास थपिएको छ। गर्मीयामको सुरुवातसँगै गत वर्ष महामारीकै रूप लिएको डेंगूका बिरामी यसपालि पनि देखिन थालेका छन्। सुनसरीबाट अर्जुन सुवेदीको रिपोर्ट।
एडिज एजिप्टाई जातको लामखुट्टेको टोकाइका कारण सर्ने डेंगूले गत वर्ष सुनसरीको धरान हुँदै पूर्वी तराईका झापा र मोरङमा प्रकोपकै रूप लिएको थियो। यस वर्ष पनि सुनसरीमा 4 जना डेंगूका बिरामी फेला परिसकेका छन्। गर्मी सुरु भइसकेकाले डेंगूका बिरामी बढ्न सक्ने चिन्ता थपिएको बताउनुहुन्छ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका चिकित्सक प्राध्यापक डाक्टर नारायण भट्टराई।
यसपालि अन्य खालको सेरोटाइप देखिएको अवस्थामा चाहिँ र ती पुराना इन्फेक्सन भएर निको भएका मान्छेहरूलाई अर्को सेरोटाइपले इन्फेक्सन गर्दाखेरि क्रस रियाक्टिभिटी हुन सक्छ। त्यस कारणले डेंगूलाई क्लोजली मोनिटर गर्नुपर्छ, क्लोजली अब्जर्भ गर्नुपर्छ र हाट्टाखुट्टा जुन सुनिएका केसहरू छन् ती केसहरू कहाँबाट आएका हुन्, कसरी आएका हुन्, डेंगू यहीँ आएको कि बाहिरबाट आएको कि, त्यो कुरा चाहिँ जानकारीमा लिएर सचेत हुनुपर्ने अवस्था।
लकडाउनका कारण झण्डै 2 महिना यता अधिकांश मानिस घरमै बसेका छन्। गत वर्ष वैशाख अन्तिममा देखिएको डेंगू यसपटक चैत महिनादेखि नै देखा परेको छ। कोरोनाको त्रासले सताइरहेका बेला डेंगूको त्रासले थप पिरोल्न थालेको बताउनुहुन्छ मोरङको सुन्दर हरैचाका स्थानीय लोकेन्द्र काफले।
मैले देखेको कोरोनाको लक्षण र डेंगूको लक्षण एकै हुने, मान्छेहरू कोरोना चाहिँ छिटै सर्ने भएको हुनाले धेरै त्रासमा रहेका। अब यो कोरोना हो कि डेंगू हो, पहिचान गर्न पनि गाह्रो भयो।
स्थानीय तहहरूको सानो प्रयासले मात्रै डेंगू रोग नियन्त्रण नहुने गत वर्षको अनुभवले सिकाएको छ। अघिल्लो वर्षभन्दा 1 महिना अघि नै पूर्वी तराईमा डेंगूका बिरामी फेला परेपछि सुनसरी र मोरङका कतिपय स्थानीय तहले औषधि छर्न सुरु गरेको बताउनुहुन्छ इटरी उपमहानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष भूपेन्द्र बराल।
डेंगू नियन्त्रणको लागि नाला सरसफाइ र सबैभन्दा अगाडि नै मच्छरको दबाई हेरिएको अवस्था छ र अहिले अब डाक्टरहरू कोरोनातिर लागेका छन् र यो डेंगूको विषयवस्तुमा पनि अलिअलि छलफल उहाँहरूसँग भइरहेछ।
स्वास्थ्यकर्मीले पनि घर वरिपरि पानी जम्ने खाल्डाखुल्डी पुर्न, पानी छोपेर राख्न र फ्रिज तथा कुलरको पानी सफा गरिरहन सुझाएका छन्। कोरोनाबाट मात्र होइन, डेंगूको सम्भावित महामारीबाट पनि बच्न प्रत्येक व्यक्ति सचेत र सतर्क हुनु अनिवार्य छ। रेडियो कान्तिपुरका लागि अर्जुन सुवेदी, सुनसरी।
कान्तिपुर डायरीमा अब पालो कान्तिपुर सविस्तारको। कान्तिपुर सविस्तार। भारतसहित श्रम गन्तव्य मुलुकहरूबाट झण्डै 6 लाख बढी नेपाली नागरिक स्वदेश फर्कने आकलन परराष्ट्र मन्त्रालयको छ। कोरोनाको विश्वव्यापी महामारीका कारण धराशायी भएको विश्व श्रम बजारले थेग्न नसक्ने भएपछि लाखौं नेपाली स्वदेश फिर्तीका लागि बाध्य छन्। तर उनीहरूको संरक्षण र व्यवस्थापन तथा वैदेशिक रोजगारमा परेको असरले समग्र नेपाली अर्थतन्त्रमा पर्ने प्रभाव यति बेला ठूलो चुनौतीको रूपमा तेर्सिएको छ।
विदेशमा रहेका नेपालीलाई ल्याउने बारे सरकारी नीति दोधारे छ। संघीय संसदको राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको गत सोमबार बसेको बैठकमा परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले 2,10,871 नेपालीलाई तत्काल उद्धार गरेर स्वदेश ल्याउनु पर्ने र बाँकी 3,77,000 भन्दा बढीलाई पनि नेपाल ल्याउनै पर्ने अवस्था रहेको जानकारी दिनुभएको थियो। सोही विषयमा अर्थमन्त्री युवराज खतिवड़ाको तर्क फरक छ। विदेशमा रहेका नेपालीलाई तत्काल स्वदेश ल्याउन नसकिने बारे उहाँको तर्क यस्तो छ।
हाम्रा भावनाहरू एक ठाउँमा छन् र हाम्रा कठिनाईहरू पनि हामीले सँगसँगै हेर्नुपर्छ। अहिलेको आवत जावतलाई हामीले कसरी बुझ्ने हो यो कुरालाई पनि हामीले बुझ्नुपर्छ। मान्छे ल्याउने लाने भन्ने कुराहरू हामीले समग्र स्वास्थ्य जोखिमको अवस्थाको आधारबाट पनि तय गर्नुपर्ने विषय छ।
सरकारले वैदेशिक रोजगारीलाई वैकल्पिक बनाउन स्थानीय स्तरमा रोजगारी सृजना गर्ने र विदेशबाट फर्केका कामदारलाई स्वरोजगार बनाउने भन्दै अघिल्लो आर्थिक वर्षदेखि नै प्रधानमन्त्री रोजगारी कार्यक्रम र विदेशबाट फर्केकालाई सहुलियत ऋण प्रदान गर्ने नीति लागू गर्यो। त्यो कार्यक्रमको प्रभावकारिताबारे बहस हुँदै गर्दा विदेशबाट फर्किने लाखौंको श्रम शक्ति व्यवस्थापनले अर्को महामारीको रूप लिन सक्ने श्रम तथा आप्रवासन विज्ञ रामेश्वर नेपाल बताउनुहुन्छ।
योजना निर्माण र अनि त्यसपछि एउटा रोड म्याप बनाउनेमा चाहिँ निकै पछि परेको देखिन्छ। यसले गर्दाखेरिमा कतै अर्को किसिमको चाहिँ सङ्कट चाहिँ निम्त्याउँछ कि भन्ने पनि एउटा चाहिँ त्रास चाहिँ बढेको देखिन्छ।
जीवन रहे पो जगत भन्ने युक्ति जस्तै यति बेला विदेशमा अलपत्र परेकाहरू पनि सरकारले भोलि स्वरोजगार बनाउला भन्दा पनि जीवन रक्षा र आफन्तको साथका लागि मात्रै लालायित देखिन्छन्। कुवेतमा 3 महिनादेखि रोजगारविहीन भएका धनुषाका अजय कुमार साङवाको सरकारसँगको अपेक्षा स्वदेश फिर्ती मात्रै हो, न कि रोजगारी।
3 महिना भयो बसिरहेको रुममा साथीहरूसँग माग्दै चाँदै गरेको छु। लकडाउन दिन प्रतिदिन बढ्दैछ, पैसा पनि अब सेलरी दिने होइन कम्पनीले। त्यो समस्या हामी चाँडै घर आउनु पाउँछ।
कुवेतमै रहेका काभ्रेका सरोज कुइकेल पनि सरकारका आश्वासनप्रति विश्वस्त देखिनुहुन्न। विदेशमा रहेका नेपालीलाई स्वदेश फर्काउनु पूर्व नै सरकारले ठोस योजना बनाउन नसके आफूहरू बेरोजगारीको ठूलो खाडलमा पर्न सक्ने उहाँको चिन्ता छ।
अहिले अब ठुलो चुनौती भनेको सरकारको लागि आफ्नो नागरिकको जीवन रक्षा हो। समस्यामा परेका नेपालीहरूलाई नेपाल ल्याउनु पर्छ, तर भोलिका दिनमा ती नेपाली फर्किँदाखेरि बेरोजगारी चाहिँ ठुलो रूपमा बढ्ने र यसले सरकारलाई झन् समस्या उत्पन्न गराउने हुन सक्छ। त्यसले गर्दा सरकारले यो विषयमा गम्भीर भएर सोचेर अहिले नै प्लान बनाएर अघि बढ्न चाहिँ उचित देख्दछु।
कतारको रोजगारी त्यागेर नेपाल फर्केर कृषि र पशु फार्म खोलेका कास्कीका केदार कुँवर सोचे अनुसारको आर्थिक उपार्जन नभएपछि हाल युएमा हुनुहुन्छ। तर महामारीका कारण फेरि स्वदेश फर्कने सवालमा भने उहाँलाई विगतको अनुभवले झस्काउँछ।
प्राकृतिक प्रकोपले समस्या बनाउँछ, कहिले के बनाउँछ, यी कुराहरूमा राहत स्वरूप सरकारले केही न केही दिनुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरो, यो राहत, यो अनुदान भनेको पहुँच पुगेको मान्छेले बाहेक अरूले नपाउने अवस्था म आफूले भोगेको तत्कालीन समयमा। हामी जस्तै यतिको कमाइ नभए पनि आफ्नै परिवार र आफ्नो मातृभूमिमा बसेर दुई नङ्ग्रा ख्याएर खान पुग्छ भने हामीहरू हाँसी खुसीका साथ नेपाल फर्किन तयार हुन्छ।
विदेशमा रहेका श्रमिक स्वदेश फर्किएमा त्यो श्रम शक्तिलाई कहाँ र कसरी समायोजन गर्ने भन्ने विषयमा सरकार अनुत्तरित छ। त्यसको प्रभाव अर्थतन्त्र र अन्य क्षेत्रमा कतिको पर्छ भन्ने यकिन छैन। यद्यपि वैदेशिक रोजगारीमा परेको असरबाट नेपालको समग्र अर्थतन्त्रमा पर्ने प्रत्यक्ष असरबारे राष्ट्रिय योजना आयोगले भने अध्ययन गरिरहेको आयोगका सदस्य डाक्टर रामकुमार फुयालको भनाइ छ।
यो वैदेशिक रोजगारमा हामीलाई अहिले परेको प्रत्यक्ष असर भनेको रोजगारी गुम्ने अथवा फुल टाइम रोजगारी चाहिँ पार्ट टाइममा आउने अथवा पार्ट टाइम आएको रोजगारी पुरै गुम्ने अनि पछि पनि रिभाइभ हुन नसक्ने कति छन् र त्यो घटबढको कारणले हामी कहाँ आउने रिमिटेन्समा पर्ने चाहिँ सङ्कुचन र त्यसले हाम्रो इकोनोमीमा पार्ने प्रभाव र यसले मल्टिप्लायर हिसाबले चाहिँ यसले कस्तो प्रभाव पार्छ भनेर गणितीय हिसाबले त्यसमा चाहिँ हामी काम गरिरहेका छौँ।
खाडीमा सबैभन्दा बढी संयुक्त अरब एमिरेट्स, युएई, साउदी अरब र कतारबाट रोजगारी कटौती हुने स्थिति देखिएको गैर आवासीय नेपाली संघका महासचिव हेमराज शर्माको भनाइ छ।
राहत, स्वदेश फिर्ता र पुनर्स्थापना कसरी गर्न सक्छ भनेर एउटा रणनीतिक कार्ययोजना हामीले तयार पारेर नेपाल सरकारलाई पनि हामीले पेश गरेका छौँ। तर नेपाल सरकारको तर्फबाट त्यसको रेस्पोन्स र अब हामीले कसरी हात उपायले गरेर जान चाहन्छौँ, नेपाल सरकार पनि स्पष्ट चाहिँ हामीलाई जवाफ आयो भनेदेखि हामीलाई काम गर्न सजिलो हुन्थ्यो जस्तो लाग्छ।
पूर्व श्रम तथा रोजगार मन्त्री गोकर्ण विष्ट सरकार आफ्ना नागरिकलाई अभिभावकत्व महसुस गराउन चुकेको भन्दै तत्काल उनीहरूलाई स्वदेश फर्काउन जोड दिनुहुन्छ।
उनीहरूको जीवनलाई सुरक्षित गर्नुपर्ने सरकारको कर्तव्य हो। यसबाट सरकार बाहिरिन मिल्दैन। हामीले विकास निर्माणका कामहरू पछि गर्दै गरौँला, त्योभन्दा पहिलो कुरा भने मानिसको जिन्दगी हो।
यद्यपि श्रम रोजगार तथा सामाजिक मन्त्रालयले भने लकडाउन अवधिभर कामदारलाई यथास्थानमा बस्न आग्रह गरिए पनि लकडाउन खुल्ने बित्तिकै स्वदेश फर्कने लाखौं नेपालीका लागि योजना बनाइरहेको दावी गर्छ। मन्त्रालयका प्रवक्ता सुमन घिमिरे।
रोजगारी अथवा स्वरोजगारका कुन कुन अवसरहरू उपलब्ध हुन्छन् त्यसमा आफूलाई उपयुक्त हुने, आफू बस्ने थापथलोमा, आफू बस्ने ठाउँमा के कस्ता किसिमका अवसरहरू उपलब्ध छन् त्यसमै जोडिनु पर्यो। हिजो हामीले काम गरेको क्षेत्रभन्दा फरक काम गर्नुपर्ने पनि हुन सक्छ।
नेपाली श्रम बजारमा आउने वार्षिक 5 लाख आन्तरिक श्रम शक्तिकै व्यवस्थापन चुनौतीपूर्ण बनेको अवस्थामा विदेशबाट थपिन आउने लाखौंको भार थाम्न सरकारलाई मुस्किल छ। संकटका बेला पनि संरक्षणको समाधान ननिकाल्ने हो भने र आवश्यकता परेका बेला नेतृत्व प्रदान नगर्ने हो भने राज्य हुनु र नहुनुले कुनै अर्थ राख्दैन। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे, काठमाडौँ।
कान्तिपुर सविस्तार।
कोरोना संक्रमणको जोखिमलाई कम गर्न बाटो बन्द गर्ने, मानिसको आवतजावतलाई बन्देज गर्ने सम्मका घटना अन्यत्र भइरहँदा बाँकेमा भने अनौठो घटना भएको छ। बाँकेको खजुरा बजार स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पतालको एउटा भवनमा सञ्चालित कोरोना विशेष आइसोलेसन कक्षमा कोरोना संक्रमितसँगै 1 वर्षीय बालिका पनि छन्। संक्रमितसँगै खेल्दा, बस्दा, खाँदा र सुत्दा समेत ती बालिकामा कोरोना संक्रमण नभएको चिकित्सकले बताएका छन्। नेपालगञ्जबाट सहकर्मी जे पाण्डेको रिपोर्ट।
एउटै घर परिवारमा संक्रमितसँग बसेका पनि केही मान्छेहरूमा संक्रमण नदेखिएका पनि वैज्ञानिक आधारहरू छन्। एउटा कुरा हुन सक्छ, उसमा चाहिँ संक्रमण नभएको पनि हुन सक्छ। संक्रमण पुष्टि भएका केसहरू छन्, कसैलाई पनि लक्षणहरू अथवा त्यस्तो जटिलताहरू केही पनि देखिएको छैन।
उनी थिए बाँकेको खजुरामा रहेको सुशील कोइराला प्रखर क्यान्सर अस्पताल हाताभित्रको कोरोना विशेष आइसोलेसन कक्षका संक्रमितको निगरानी राख्दै आएका भेरी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश बहादुर थापा। उनी अहिले कोरोना संक्रमित भएपछि आइसोलेसनमा राखिएका एउटा परिवारका बाबु आमासँगै बस्दै आएकी 1 वर्षीय बालिकामा संक्रमण नदेखिएपछि आश्चर्य मानिरहेका छन्। नेपालगञ्ज वडा नम्बर 8 जोहलान पूर्वको एउटा परिवारका संक्रमित बाबुआमाले 1 वर्षीय छोरीलाई पनि आफूसँगै कोरोना आइसोलेसन विशेष अस्पतालमा राखेका छन्। संक्रमितको काखमा खेल्दै र सुत्दै आएकी ती बालिकाको नमुना परीक्षण गर्दा संक्रमण नदेखिएको चिकित्सकको भनाइ छ। तर संक्रमित बाबुआमाबाट ती बालिकालाई अलग भने राखेका छैनन्। संक्रमित सँगै रहेकी ती बालिकालाई भेरी अस्पतालका चिकित्सकले लगातार निगरानी राख्दै आएका छन्। कतै स्वाब संकलन र जाँच प्रक्रियामै कमजोरी र त्रुटि भएको त छैन, प्रश्न खडा भएको छ। पुनः डाक्टर प्रकाश बहादुर थापा।
स्वाब लिइन्छ हैन, यो पनि विभिन्न माध्यमबाट लिने गरिन्छ, जस्तै मुखको माध्यमबाट, घाँटीबाट पनि लिइन्छ र नाकको भित्री भागबाट गएर पनि लिइन्छ। त्यो भनौँ न स्टिकमा टसाएर ल्यायो भने संक्रमण पुष्टि हुने त हो नि। त्यो भएको कारणले कहिलेकाहीँ के हुन्छ भने सानो बच्चाहरूमा चाहिँ त्यो भनेको त्यो ठाउँमा जुन ठाउँबाट स्वाब निकाल्नु पर्ने हो त्यो ठाउँसम्म चाहिँ त्यो स्टिक पुग्न नसकेर कहिलेकाहीँ चाहिँ त्यो संक्रमण छुट्ने सम्भावना पनि हुन्छ।
सामान्य र स्वास्थ्य मानिसमा संक्रमण फैलिन नपाओस् भनी चिकित्सकहरूले संक्रमितबाट बालिकालाई अलग राख्ने प्रयास नगरेका होइनन्, तर बाबु आमाले अटेर गरेपछि सबै प्रयत्नहरू असफल भएका छन्। कोरोना संक्रमित बाबुआमासँगै खाने, बस्ने, सुत्ने, खेल्ने गर्दै आएकी बालिकामा संक्रमणका अन्य कुनै लक्षण पनि देखिएका छैनन्। यसले गर्दा चिकित्सक समेत अन्यलमा छन्। रेडियो कान्तिपुरका लागि जे पाण्डे, खजुरा, बाँके।
कान्तिपुर डायरीमा अब झापा डायरीको पालो।
झापा डायरीबाट अर्जुन राजवंशीको नमस्कार। विदेशबाट झापा आएका 1617 जनाको स्वास्थ्य परीक्षण गरिएको छ। ऱ्यापिड डायग्नोस्टिक टेस्ट RDT र PCR दुवै माध्यमबाट स्वास्थ्य परीक्षण गरिएको जिल्ला स्वास्थ्य कार्यालयका फोकल पर्सन जीवन चम्लागाईले जानकारी दिनुभयो। उहाँका अनुसार 462 जनाको PCR विधिबाट स्वाब परीक्षण गरिएको छ। जिल्लामा दमक नगरपालिका र बाह्रदशी गाउँपालिकामा गरी 2 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। लम्बिदो लकडाउनका कारण दुई छाक खाना समेत जुटाउन समस्यामा परेका वडावासीलाई बिर्तामोड नगरपालिका वडा नम्बर 3 को समन्वयमा निशुल्क खाना वितरण गर्ने कार्य भइरहेको छ। वडाको समन्वयमा भएको उक्त कार्य अन्तर्गत दैनिक 1700 जना भन्दा बढ़ीलाई खाना खुवाउने काम भइरहेको वडाध्यक्ष भोजराज सिटौलाले जानकारी दिनुभयो। वडाका विभिन्न 5 स्थानमा टोल समिति र स्वयंसेवकहरूको व्यवस्थापनमा खाना पकाएर निशुल्क खाना वितरण गर्ने कार्य भइरहेको सिटौलाले बताउनुभयो। अर्जुनधारा नगरपालिकाले सर्वपक्षीय बैठक गरी लकडाउनलाई कडा बनाएको छ। विभिन्न बहानामा हुने गरेको आवागमनलाई आजदेखि पूर्ण रूपमा बन्देज गरेको छ। बजार तथा सवारी साधन सञ्चालनमा केही खुकुलो पारिएकोमा आजदेखि पसल तथा सवारी सञ्चालनमा पूर्ण रूपमा बन्देज लगाएको नगर प्रमुख हरिकुमार राणाले जानकारी दिनुभयो। ज्येष्ठ 5 गतेसम्म अत्यावश्यक सेवा सम्बन्धी कामकाज बाहेकका आवागमन बन्द गरेको उहाँले बताउनुभयो। संस्थागत विद्यालय शिक्षक युनियन भद्रपुर नगर समितिले शैक्षिक वर्ष 2076 को पारिश्रमिक भुक्तानी नदिएको भन्दै भद्रपुर नगरपालिकामा ज्ञापन पत्र बुझाएको छ। बन्दाबन्दीको बहाना बनाएर नगर क्षेत्रमा रहेका अधिकांश संस्थागत विद्यालयहरूले शिक्षक तथा कर्मचारीको काम गरिसकेको तलब नदिएकोमा विरोध जनाएको छ। तलब नपाएका परिवारमा खाद्यान्न संकटको अवस्था आइसकेकाले पारिश्रमिक भुक्तानी गर्न पहल गरिदिन भन्दै समितिले नगरपालिकामा ज्ञापन पत्र बुझाएको हो। हवस् त, झापा डायरी आजलाई यति नै। अर्जुन राजवंशीलाई बिदा दिनुहोस्। नमस्कार।
अर्जुन राजवंशीको झापा डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
Durex 100% भेज लुगा धुने साबुन।
कोरोना भाइरसबाट बच्न बेला बेलामा
नमस्कार गरौँ।
ज्वरो आउने, थकाइ लाग्ने, सुक्खा खोकी आदि जस्ता लक्षण देखिएमा तुरुन्त नजिकैको स्वास्थ्य संस्थामा गई जचाऊ। साथै बैंकिङ सेवाका लागि एनसीसी भिसा कार्ड, मोबाइल तथा इन्टरनेट ब्याङ्किङ जस्ता उपकरणहरूको प्रयोग गर्नुहुन अनुरोध छ।
जनहितका लागि एनसीसी ब्याङ्कद्वारा जारी।
NCC Bank, your business bank.
अब आर्थिक प्रसंग। लकडाउनका कारण 51 दिनपछि अस्ति मंगलबार खुलेको शेयर बजार फेरि बन्द भएको छ। आज बिहान बसेको नेपाल तितोपत्र बोर्ड सेवन सञ्चालक समितिको बैठकले आजैदेखि शेयर कारोबार बन्द गर्न नेप्सेलाई निर्देशन दिने निर्णय गरेको हो। सोही निर्देशन अनुसार आजदेखि शेयर बजार बन्द भएको छ। सरकारको अनुमतिमा मंगलबारदेखि शेयर बजार खुले पनि कोरोनाको जोखिम बढ्दै गएपछि बन्द गर्ने निर्णय भएको सेवनका प्रवक्ता नीरज गिरीले बताउनुभयो। उहाँले लकडाउनको अवधिभर शेयर कारोबार बन्द गर्ने निर्णय भएको जानकारी दिनुभयो। सामान्य अवस्थामा दैनिक 5 घण्टा शेयर कारोबार हुँदै आएकोमा पछिल्लो समय 2 घण्टाका लागि बजार खोलिएको थियो।
चालु आर्थिक वर्षमा गण्डकी प्रदेश सरकारले 30% मात्र खर्च गरेको छ। कुल बजेटको 30% खर्च रहेको छ भने पुँजीगततर्फ 32 र चालुगततर्फ 28% बजेट खर्च भएको प्रदेश लेखा नियन्त्रण कार्यालयले जनाएको छ। सरकारले कुल बजेट मध्ये 9 अर्ब 88 करोड 51 लाख 70 हजार 801 रुपियाँ खर्च गरेको प्रदेश लेखा नियन्त्रक कार्यालयका लेखा अधिकृत सुदीप गौतमले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना भाइरस विरुद्धको खोप आगामी एक वर्षभित्र तयार हुन सक्ने युरोपियन स्वास्थ्य एजेन्सीले जनाएको छ। एक भिडियो सम्मेलनका क्रममा एजेन्सीका प्रमुख म्याक्रो क्याबालेरीले खोपका लागि सबै योजनाहरू सकारात्मक गतिमा अघि बढेको तथा एक वर्षभित्रमा तयार हुने समेत बताएको अल जजिराले उल्लेख गरेको छ। खोप विकासका लागि परीक्षण कार्य द्रुत गतिमा गरिएको जनाइएको छ। आगामी सेप्टेम्बरसम्ममा सो विकास हुन सक्ने सम्भावना समेत रहेको क्याबालेरीले बताउनु भएको छ। यसैबीच कोरोना विरुद्ध विकास गरिने खोप निशुल्क गरिनुपर्ने विश्वका 140 नेताले माग गरेका छन्। पाकिस्तानका प्रधानमन्त्री इमरान खान तथा दक्षिण अफ्रिकाका प्रधानमन्त्री सिरिल रामापोसा लगायतका नेताले विश्व स्वास्थ्य संगठनलाई खुला पत्र लेख्दै खोप कसैको व्यक्तिगत नभई सबैको साझा हुनुपर्ने माग गरेका हुन्। विश्व महामारी फैलिएको समय सबै मुलुकहरू एकजुट भई नियन्त्रणमा लाग्नुपर्ने पत्रमा उल्लेख गरिएको छ।
अब खेल प्रसंग। नेपालका कमल श्रेष्ठले विश्व अनलाइन पुम्से च्याम्पियनसिपमा स्वर्ण जितेका छन्। फ्रान्समा भएको अनलाइन च्याम्पियनसिपको 30 वर्ष मुनिको विधामा कमलले स्वर्ण जितेका हुन्। उनले गत मंसिरमा सम्पन्न 13औं दक्षिण एसियाली खेलकुद सागमा नेपाललाई स्वर्ण दिलाएका थिए। नेपाल पुलिस क्लबबाट खेल्ने कमलले नेपालकै दुई खेलाडीलाई पछि पार्दै स्वर्ण जितेका हुन्। आयोजकले सार्वजनिक गरेको नतिजा अनुसार कमलले 7.67 अङ्क प्राप्त गरेका छन्। यस्तै रजत जितेका जितबहादुर बोटेले 7.56 र काँस्य जितेका प्रेमबहादुर लिम्बुले 7.50 अङ्क पाएका छन्। फ्रान्सका मोहम्मद गुड्रीले पनि काँस्य जितेका छन्।
फुटबलको सर्वोच्च प्रशासनिक निकाय फिफाले वर्षेनी गर्दै आएको the best award यसपटक नहुने भएको छ। विश्वभर कोभिड-19को प्रभाव कम नभएपछि फिफाले आगामी सेप्टेम्बरको लागि तय अवार्ड कार्यक्रम रद्द गरेको हो। यो वर्षको अवार्ड इटलीमा 23 सेप्टेम्बरमा हुने तालिका थियो। फिफाले कोरोना भाइरसकै कारण यसअघि अन्डर 20 र अन्डर 17 महिला विश्वकप स्थगित गरिसकेको छ। 2021मा हुने फुटसल विश्वकप पनि स्थगित भइसकेको छ। यस्तै वर्षको उत्कृष्ट खेलाडीले पाउने युरोपियन गोल्डेन बुट अवार्ड र बालोन डी ओर पनि यो वर्ष हुनेमा शंका छ। फिफा the best award सन् 2016बाट सुरु भएको हो। पुरुषतर्फ पोर्चुगिज स्टार क्रिस्टियानो रोनाल्डोले दुई पटक यो अवार्ड जितेका छन्। यस्तै अर्जेन्टिनाका लियोनल मेसी र क्रोएसियाका लुका मोड्रिचले समान एक पटक यो अवार्ड जितेका छन्। यो अवार्डमा the best FIFA पुरुष खेलाडी, महिला खेलाडी, उत्कृष्ट गोलरक्षक, उत्कृष्ट प्रशिक्षक, Dream Team, Fair Play Award, FIFA Puskas Award, Fan Award र आउटस्ट्यान्डिङ करियर विधामा अवार्ड प्रदान गरिँदै आएको छ।
अवस्था तपाईँहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि बासु र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।